एकेडेमीका अध्यक्ष राजन श्रेष्ठ, जसलाई म यो कार्यक्रमको सम्पूर्ण गर्ने श्रेय उहाँको नेतृत्वमा भएको थियो, उहाँलाई म यो सबैजनाको अगाडि उठेर यो आदि काम सम्पन्न भएकोमा ताली बजाएर स्वागत गर्नको लागि म अनुरोध गर्दछु। आदि काम भनेको फिल्म देखाउनेसम्म आयो र यो पैसाले फेरि सामान किनेर बाढी पीडितसम्म पुग्नु छ। त्यो आदि काम अझै बाँकी छ, त्यसको लागि फेरि हामी मन मिल्ने मान्छेहरूसँग फेरि सरसल्लाह गरौँला। यही मानव सेवाका थुप्रै संस्थाहरूमध्ये लायन्स क्लब अफ काठमाडौँ अथवा लायन्स क्लब अन्तर्राष्ट्रिय स्तरको संस्था, जसको 325 A1 अन्तर्गत लायन्स क्लब अफ काठमाडौँको पूर्व गभर्नर हुनुहुन्छ हाम्रो अनन्त प्रसाद भेटवाल सर। म यहाँ यो जुन माहौल बनाउनको लागि सरसँग मैले भेटेको थिएँ र उहाँले जुन हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म विशेष आभारसहित यहाँहरू सबैको अगाडि यो कोअर्डिनेसन गरेको प्रमुख श्रेय सहित प्रमुख अतिथिको रूपमा म उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। जिन्दगीको लामो समय समाजसेवामा बिताउनु भएको छ र यो 325 A1 अन्तर्गतको पूर्व गभर्नर हुनुहुन्छ। त्यस्तै गरी विशिष्ट अतिथिमा मैले गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई बोलाएको थिएँ। उहाँ यहाँ तल आएर मलाई भेटेर एउटा विशेष काममा जानुभएको छ। यो बाढी पीडितको लागि म राम्रै सहयोग गर्छु, संस्थागत ढङ्गले सहयोग गर्छु। जसले फिल्म बनाएर दिएको छ, 1000 रुपियाँ टिकट किनेर मेरा चाहिँ बुवा आमाहरू हेर्न आउनु भएको छ, म मेयरको हैसियतले राम्रै पैसा चाहिँ म यो बाढी पीडितको लागि प्रदान गर्छु भन्नुभएको छ र ठुलो टिम चाहिँ यहाँ उपस्थित भएको छ। हामीलाई सुरुमै हामीले चाहिँ हामी यसरी कार्यक्रम गर्दैछौँ भनेर जाँदाखेरि हाम्रो अशोक ठकुरी सरले सिधै म यति पैसा यो बाढी पीडितलाई सहयोग गर्न सक्छु भनेर हामीलाई त्यो उत्साह दिएर चाहिँ यो चाहिँ प्रेरणा बन्नुभयो। म क्याम्पस प्रमुख केयु सिटी कलेज अशोक ठकुरी सरलाई म उठ्नको लागि म अनुरोध गर्दछु र अतिथिको रूपमा म उहाँलाई हामी यहाँ आमन्त्रण गर्दछौँ। त्यसै गरी भिएस कलेजको यो नजिकै छ रामकृष्ण सिमखडा सर कता हुनुहुन्छ? म उहाँलाई उठ्नको लागि म अनुरोध गर्दछु। यो भिएस कलेज उता हुनुहुन्छ, म उहाँलाई उठ्नको लागि म अनुरोध गर्दछु। भुवन यो साइनो विशेष गरेर दिज्यूको चाहिँ एउटा अग्रसरताले गर्दा आज हाम्रो अगाडि एउटा चाहिँ भिजुअल भएर देखा परेको छ, त्यसको लागि विशेष धन्यवाद। र अब रमेश थापा टिम क्याप्टेन, यो यहाँहरूले हामी सबै हेरिसक्दा नुन बढी भयो कि पिरो बढी भयो कि मसला बढी भयो कि अलिक कम पाक्यो कि बढी फ्याट्टै भएछ कि यो आदि इत्यादि सबै चाहिँ त्यो मूल्याङ्कन गर्ने अथवा त्यसलाई गर्ने जुन नेतृत्व पाउनु भएको थियो रमेश थापा निर्देशक, उहाँको निर्देशनमा यो कलाकारिता लाइनमा लामो समय हामी झन्डै 17-18 वर्षसँगै रह्यौँ। रमेश थापा जोरदार तालीले म चाहिँ अनुरोध गर्दछु। रोयदीप श्रेष्ठ खलनायक, एकदम आशा लाग्दो खलनायक चाहिँ अब यो उहाँलाई पनि म हाम्रो बिचमा पाएको छु, विशेष धन्यवाद दिन चाहन्छु। अनि केयु सिटी कलेजका एकाडेमिक डाइरेक्टर चिरञ्जीवी निरौला सर हुनुहुन्छ, उहाँसँग पनि मैले लामो चाहिँ छलफल गरेको थिएँ। उहाँलाई पनि कता हुनुहुन्छ, म उठेर चाहिँ त्यो सहयोगको लागि म अनुरोध गर्छु, उता हुनुहुन्छ। यो सुरुमा सरले एकदम चाहिँ यो कार्यक्रमको लागि त्यसै गर्नुभएको थियो। मेघराज दाई कता हुनुहुन्छ? प्रोडक्सन म्यानेजर, डिजाइन सबै उहाँको हो। उहाँलाई पनि हामीले हाम्रै बिचमा पाएको रहेछौँ, हामी धन्यवाद चाहिँ को पात्र छौँ। अब बुनपा 12 का वडा अध्यक्ष शम्भु भट्टराई सर हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ यो मुभमेन्टमा एकदम सहयोग गर्नुभएको छ। म कता हुनुहुन्छ उहाँलाई म उठेर समाजसेवी जसले चाहिँ समाजसेवा गरेकै कारणले गर्दा चाहिँ जननिर्वाचित पदाधिकारी वर्तमानमा हुनुहुन्छ, हाम्रो उहाँलाई प्रस्ताव मन पर्यो र उहाँले पनि यो मुभमेन्टमा सहयोग गर्नुभएको छ। अनि 13को श्रीकृष्ण श्रेष्ठ सर हुनुहुन्छ हाम्रो बिचमा। यसै गरी मैले भने एउटा उद्देश्य राम्रो लियो भने जनप्रतिनिधिदेखिबाट कलाकारसम्म, शिक्षकदेखिबाट लिएर गएर सूचीकारसम्म सबैको माया पाइदिएको छ। सबैजना यहाँ भित्र अटाएका छौँ, यो सबै साइनोले गर्दा नै हो। यहाँ रहेका मध्ये हामी जसले हामीलाई KU city college, VS college अनि बुनपा वडा नम्बर 12, 13 अनि गोकर्णेश्वर नगरपालिका, त्यहाँबाट लिएर गएर पैयाटार बचत तथा ऋण सहकारी संस्था, तारकेश्वर 6, उज्जवल थापा हात्तीघोडा अनि लगायत जसले हामीलाई विशेष सहयोग गर्नुभएको छ आर्थिक रूपमा र यो टिममा, उहाँहरूलाई हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। र यो मायाको चिनो अब हामी यो फिल्मको आदि भएपछि आदिसम्म अनन्त सर पनि जानुहुन्न, अनन्त सरलाई प्रमुख अतिथि बनाएको छ, सरकै हातबाट हामीले दिनुपर्छ, किनभने हामी यहाँ रहेको मध्ये लामो समय सरले चाहिँ त्यो सामाजिक क्षेत्रमा योगदान दिनुभएको छ, त्यो पनि लायन्स क्लबमा। उहाँको हातबाट हामी मध्यान्तरमा यी व्यक्तिहरूलाई बोलाउनेछौँ। यी व्यक्तिहरूको प्रतिनिधि पात्र आएर मायाको चिन्ह ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि म जोरदार तालीले स्वागत गर्न चाहन्छु। चन्द्र विनायक फिल्म प्रोडक्सनमा पनि छौँ र यो चन्द्र विनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित प्राविधिक साथीले चलचित्र प्रदर्शनको लागि म अनुरोध गर्दछु।